आज 27औं राष्ट्रिय वनस्पति दिवस तथा वनस्पति विभागको 66औं वार्षिक उत्सवको यस महत्त्वपूर्ण अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। समृद्धिका लागि वनस्पति भन्ने नाराले आजको आवश्यकतालाई अत्यन्त सटिक रूपमा प्रस्तुत गरेको छ। वनस्पति हाम्रो जीवनको आधार हो। हामीले लिने अक्सिजनदेखि लिएर औषधि, खाद्य, रोजगारी र आर्थिक विकाससम्म सबै क्षेत्रमा वनस्पतिको प्रत्यक्ष योगदान रहेको छ। तर मानव गतिविधि, जलवायु परिवर्तन र असन्तुलित उपयोगका कारण वनस्पति स्रोतहरू सङ्कटमा परिरहेका छन्। यसलाई समयमै संरक्षण र व्यवस्थापन गर्न नसके हामी आफै आफ्नो भविष्य सङ्कटमा पार्न सक्छौँ। र यसले नेपालका जैविक विविधतामा धनी राष्ट्र हो। नेपाल जैविक विविधतामा धनी राष्ट्र हो। विशेष गरी जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको दृष्टिले विश्वमै महत्त्वपूर्ण स्थान राख्दछ। तर हामीले यसलाई अझै पनि कच्चा पदार्थको निर्यातको रूपमा निर्यात गर्ने परम्परा तोड्न सकेका छैनौँ। अबको बाटो भनेको अनुसन्धान, प्रविधि, मूल्य अभिवृद्धि, भ्याल्यु एडिसनको हो। यसै गरेर हामीले जडीबुटीको वैज्ञानिक खेती, प्रशोधन, ब्रान्डिङ र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता विकास गर्नुपर्दछ। यसका लागि सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था र स्थानीय समुदायबीच सहकार्य गर्न अत्यन्तै आवश्यक छ। यस सन्दर्भमा म विभागको केही महत्त्वपूर्ण विषयहरूमा ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिले त विभागले तयार गरेका विभिन्न फर्मुलाहरूलाई सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरी व्यावसायिक उत्पादनमा लैजान सकिन्छ। यसले देशको राजस्व वृद्धि मात्र होइन, स्वदेशमै उद्योग स्थापना र रोजगारी सिर्जनामा पनि योगदान पुर्याउँछ। यस्ता अनुसन्धानमूलक उपलब्धिलाई प्रयोगमा ल्याउन ढिला गर्नु हुँदैन। साथै त्यस्ता कार्यमा योगदान दिने वैज्ञानिकहरूलाई उचित प्रोत्साहनको व्यवस्था गर्नुपर्दछ। त्यसै गरी फ्लोरा अफ नेपाल जस्ता महत्त्वपूर्ण प्रकाशन अनलाइन, जैविक, डिजिटल र भौतिक रूपमा प्रकाशन गर्नु एकदम महत्त्वपूर्ण कुरा हो, एकदम राम्रो कुरा हो। यसलाई निरन्तरता दिनुपर्छ र आगामी दिनमा अन्य पुस्तकहरू जस्तै यहाँभन्दा अगाडि पुरस्कृत हुनुहुने रातो किताबहरू प्रकाशन गर्ने लगायतका विभिन्न दस्तावेजीकरण भनेको चाहिँ इतिहास पनि हो। यसलाई चाहिँ जोड दिएर अगाडि बढाउन निरन्तरता दिन आवश्यक छ। यसलाई आवश्यकता अनुसार चाहिँ काम गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरेर चाहिँ तेस्रो रूपमा चाहिँ नेपालमा पाइने जडीबुटीहरूबाट औषधीय उत्पादनको ठुलो सम्भावना छ, तर हामीले अझै प्रारम्भिक चरणमै सीमित राखेका छौँ। विभागले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी कम्तीमा प्री क्लिनिकल ट्रायलसम्म पुग्ने वातावरण तयार गर्नुपर्दछ। यसले नेपाललाई औषधि उत्पादनको क्षेत्रमा नयाँ उचाइमा पुर्याउन मद्दत गर्दछ। त्यसै गरेर अनुसन्धानमूलक संस्थाहरूको प्रभावकारिता मापन गर्ने एउटा प्रमुख सूचक भनेको बौद्धिक सम्पत्ति अथवा इन्टेलेक्चुअल प्रपर्टी राइट, प्याटेन्सी लगायतका विभिन्न बौद्धिक सम्पत्तिहरूलाई चाहिँ हामीले यस विभागले प्याटेन्सीमा दर्ता गर्ने, त्यसै गरेर हामीसँग जीआई, जियोग्राफिकल इन्डिकेसन लगायतका विभिन्न बौद्धिक सम्पत्ति दर्ता गर्ने रहेको छ। त्यसमा चाहिँ दर्ता गर्दाखेरि कस्तो प्रगति गरिरहेको छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। यदि यस क्षेत्रमा कमी छ भने यसलाई प्राथमिकता राखेर अगाडि बढ्न आवश्यक छ। त्यसै गरेर परम्परागत ज्ञानको क्षयीकरण र पुस्तान्तरणको कुरा चाहिँ साँच्चीकै एकदमै धेरै हामीले गर्नुपर्नेछ। हाम्रा हजुरबुवाहरू, हाम्रा पुर्खाहरूले विभिन्न समयमा लामो समयदेखि अनुसन्धान गर्दै आइराख्नु भएको छ। यसमा पनि मैले पुस्तान्तरणको लागि के कस्तो कार्यक्रम गर्न सकिन्छ त्यसको लागि पनि मैले आग्रह गर्न चाहन्छु। त्यसै गरी नीति र ऐनहरू अहिले हामीले चाहिँ अहिलेको सरकारले एकदमै प्राथमिकतामा राखेर अगाडि बढाइरहेका छौँ। म यहाँ यस विभागलाई पनि कुनै नीति बनाउनु पर्नेछ भने त्यसको सहजीकरणको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि थोरै कुरा राख्न चाहन्छु। हामीले वनस्पति क्षेत्रलाई आर्थिक विकासको मुख्य आधारका रूपमा विकास गर्नुपर्छ। यसले ग्रामीण क्षेत्रको गरिबी न्यूनीकरण, रोजगारी सिर्जना र विदेशी मुद्रा आर्जन गर्न महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। सरकार वनस्पति तथा जडीबुटी क्षेत्रको विकासका लागि आवश्यक नीति, ऐन र कानुनी सुधार गर्न प्रतिबद्ध छ।
यस समय सापेक्ष सुधार मार्फत निजी क्षेत्रलाई आकर्षित गर्ने, लगानी वातावरण बनाउने र अनुसन्धानलाई प्रोत्साहन गर्ने हाम्रो लक्ष्य हो। म विशेष गरी विभागमा कार्यरत सबै वैज्ञानिक र कर्मचारीहरूलाई म उच्च मनोबलका साथ काम गर्न आग्रह गर्न चाहन्छु। तपाईँहरूको मेहनत र अनुसन्धान नै नेपालको हरित अर्थतन्त्रको आधार बन्न सक्दछ। युवाहरूलाई वनस्पति विज्ञान, जैविक अनुसन्धान र नवप्रवर्तनतर्फ आकर्षित गर्न पनि आजको दिनले प्रेरणा दिनुपर्छ। विश्वविद्यालय, अनुसन्धान तथा अनुसन्धान संस्था र सरकारी निकायबीच सहकार्य अझ मजबुत बनाउन आवश्यक छ। अन्त्यमा वनस्पति क्षेत्रको विकासमा योगदान पुर्याउनुहुने सम्पूर्ण वैज्ञानिक, अनुसन्धानकर्ता, कर्मचारी, कृषक तथा सरकारवालाहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राष्ट्रिय वनस्पति पुरस्कारबाट सम्मानित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि बधाई दिन चाहन्छु। त्यसै गरेर सेवानिवृत्त भई जानुभएका कर्मचारीज्यूहरूलाई तपाईँको योगदान, तपाईँको ज्ञान यो देशको सम्पत्ति हो। तपाईँहरूको अनुभव हाम्रो यो देशले फेरि पनि पटक पटक प्रयोग गर्न पाउनुपर्छ। यसको लागि पनि हामी तपाईँहरूको अनुभवलाई उपयोग गर्न जरुरी छ, यो देशलाई आवश्यक छ भन्न चाहन्छु। र आउँदै गरेको नववर्ष 2083 को हार्दिक शुभकामना व्यक्त गर्दै सबैमा सुख, शान्ति र समृद्धिको कामना गर्दछु। धन्यवाद।